तरकारी मसला बोक्रा सोक्रा बल्ल बल्ल बिहे खानु हिँड्नु आँटेको त्यति चाहिँ दुईजनाको नि त क्या बाजेहरू चाहिँ मेल भिडियो गर्दिनँ हात गर्नु। आज चाहिँ म बनाउनु लागेको यो कटहरको तरकारी।
गोजिला इभेन्टमा
Let's see, पकाउनु खानु चाहिँ मिठो लाग्ने होइन, तर यो ताज्न साह्रै झ्याउ लाग्छ, सबै चोपै चोप हुन्छ अनि कस्तो झ्याउ लाग्ने क्या। Anyway, let's start making.
Godzilla Event पाउँछ क्या, ल्याउ
कटहर बनाउनको लागि हात रेडी गरेको। अनि मैले चाहिँ तेल पनि रेडी बनाइसकेको छु, यहाँनिर लाउन पर्ता है।
छैन यार। मसँग बाइक पठाइदिन्छु, बाइक एउटा के अरे सपिङमा क्या क्लानबाट बाइक किन्नु पाउँछ नि, जाऊ त। अनि खोजेको अब नेक्स्ट एकचोटि हेर्छु गाडीका 8वटा लाख मात्र किन्ने टाइम लाग्ने रहेछ।
मलाई चाहिँ यस्तो के के च्याप च्यापहरू यस्तो हाततिर लाग्यो भने साह्रै झ्याउ लाग्छ कि, अनि त्यही भएर सो प्रिपेयर्ड।
ए अँ अँ हो र टाइटनको अनि टाइटन ए स्किन चाहिँ टाइटनको होइन होइन, यो मुनिको मात्र गर्नलाई 720। त्यही त नि, म 500 मात्र छ र भएको भए त हालिदिन्थेँ अब। अनि भएन र त नि, यहाँ पैसा नभएर भाइले अब अर्को महिना हालिदिन्छु भन्छ, अब अर्को महिना सकिनु, 2 महिना चोखो त छ हुनु पनि हो। लियो लियो ऊ भएको त ला 4 नम्बर त अफलाइन पो भएछ यार। ए भाइ भागो भागो, अब हिल पनि गऱ्यौँ, जाऊ त धन्यवाद भाइ यार। कहाँ नाइस दामी जे खिची त क्या ढिलो गरे टी टाइम। जुस खाऊ न, जुस खाऊ।
कति ठुलो छोप्ने भएछ हौ ल। ओके, पाक मजाले है। म चाहिँ यहाँ मसला रेडी बनाउँदैछु कि, अनि लसुन छ, अदुवा छ, अनि जिरा अनि धनियाँ है त। मसलाहरू चाहिँ मैले बनाएको छु प्याज, खोर्सानी, अनि यो चाहिँ ल्वाङ र सुकमेल, अनि मरिच कुटेको होइन, अनि टमाटर, अनि अदुवा लसुनको पेस्ट, अनि त्यसपछि छ खोर्सानी अलिकति। मसला चाहिँ यति छ। अब अरू कुरा स्टार्ट गरौँ। पाक्यो, अब यसलाई फेरि निकालेर यसको बोक्रा अनि माथिको फाल्नुपर्छ। Oh my god, so much work. सुरुमै काट्नु पर्थ्यो रहेछ। बल्ल कटहरको बोक्रा सोक्रा फालेर चाहिँ रेडी बनायो। Oh my god, it took so long. Oh my.
कटहरमा चाहिँ तोरीको तेल मिठो हुन्छ अरे क्या, अनि त्यही भएर मैले तोरीको तेल लगाएको छु ल। अलिक धेरै तेल लाउनु अरे कटहर पकाउँदा चाहिँ। मैले चाहिँ यहाँ पड्काएँ मेथी, प्याज, खोर्सानी। तोरीको तेल लाउँदाखेरि चाहिँ मजाले धुवाँ पटपट आउनु थालेपछि मात्र अरू कुराहरू लाउनु अरे, किनभने काँचै तोरीको तेल गनाउँछ भन्छ नि त है। तपाईँहरू कतिलाई थाहा छ होला, कतिलाई थाहा नहुन सक्छ। सो फर the information भनिदिइरहेको अरे क्या। अदुवा लसुनको ल्वाङ सुकमेलहरू पनि लगाइदिन्छु ल। फेरि चलाइदिउँ। यहाँ चाहिँ मैले बेसारहरू पनि लगाइसकेँ ल। नुन, अब लगाइदिउँ टमाटर, टमाटर लगाइदिएँ ल। अनि अब लगाइदिउँ कटहर, मेन हिरो आजको तरकारीको लगाइदिएँ। यहाँ फेरि के भन्नु न, रेसिपी भिडियोको लागि यहाँ अर्को फोनबाट खिच्दैछु क्या, लोल गाह्रो छ मलाई। झन् यो एउटा मात्र फोन हुँदाखेरि त बाफ्रे एउटै कुरालाई डबल डबल खिच्नु पर्ने कि यस्तो गाह्रो हुन्थ्यो नि के भन्नु। आज त्यही माथि म यो कटहर काटेको ओरेकोहरू चाहिँ नखिच्नु पऱ्यो भन्दै थिएँ, फेरि खिचेँ क्या, चोपहरू सबै लागेर फोनहरू बिग्रिन्छ भनेर खिच्नु मन थिएन, फेरि त्यो बिना त मजै हुँदैन होला भनेर फेरि खिचिदिएँ क्या। बिचरा मेरो अर्को ट्राइपड सबै चोपै चोप भइरहेछ, के गर्नु। Okay, ready.
अब खेलाएपछि खाँदा पनि त हुन्छ क्या, आत्तिएर मरेको हौ।
ठुलो भएछ त अनि।
जाऊ।
कहिले जानु हुने बिहा? जानु।
Up to date we have got.
त्यत्रो मेहनतपछि बल्ल बल्ल हाम्रो खाना रेडी भइसक्यो, कटहरको तरकारी अनि भात खोर्सानी। यति बनाउनुको लागि आम्मामा तेल आउट हुने गरी रेडी। म पनि खाइदिएँ। माग्नु है तपाईँहरू। Okay, ready ready to eat. आमामा मेहनत कडा लाग्छ है यो कटहर बनाउनु, म त बनाउँदिनँ अर्कोचोटिदेखि अरे। मिठो मासुले जित्ने अरे नि त होइन बाजे, यो कटहर त पकाउनु जानु भने।
पकाउनु जानु भने त टक्क हुँदैन।
So good.
मासुको पिस नै होला, यस्तो भयो भने अलिअलि मासुको पिस नै हराउनु भयो त, यस्तो हुन्छ
मिठो भयो बाजे।
मजाले पाएको नि त।
सुरुमै बोक्रा चाहिँ फाल्नु पर्थ्यो रहेछ, म त पाकेपछि झन् सजिलो जान्छ होला भनेको त अप्ठ्यारो हुँदो रहेछ।
कहिलेको भिडियो अहिले?
हो मेरै भिडियो हेर्दै नि त पछि चाहिँ ठुलो मम्मी फेरि बाहिर खानुहुन्छ नि त, ठुलो मम्मीको चाहिँ नेताको आफ्नो आफ्नो। यो ल्वाङ सुकमेल लगाएपछि डिफ्रेन्ट टाइपको ऊ हुने क्या, पिरो, कडा पिरो। मैले धेरै बेरसम्म उसिनेँ नि त, खत्रै पाकेछ, मुखमा लाउने बित्तिकै बिलाउने टाइपको। अनि मैले अरू तरकारीहरू चाहिँ केही नबनाएको किनभने जस्ट यसकै टेस्ट मात्र खाम भनेर। फेरि धेरै तरकारी भयो भने म त खानु पनि बिर्सिन्छु, एउटै खाएको खाएकै।
यसले चाहिँ पैसा दिए पनि ठिकै
त्यही भएर मैले त एक खाले तरकारी भयो भने पनि I'm fine.
त्यो पनि कन्फ्युज भएछ है।
म भात थापेर आउँछु। खाम कि नखाम भात?
सो फुल। थोरै भात थप्छु। अनि भाइ आजको लागि खाएको भिडियो यति नै। अनि यसको यो कटहरको रेसिपी भिडियो चाहिँ सर्ट्समा आउँछ ल। सो स्टे ट्युन। बिहे खानु हिँड्नु आँटेकोमा माउली आज ठुलो मम्मी चाहिँ गइसक्नु भयो, म चाहिँ बल्ल जानु आँट्छु।
पछि कता भन्नुभयो? विजयनगर घुम्नु जाने क्या?
बाजेले अङ्कललाई बोलाइदिनु भएर नत्र हिँड्दैन। अब बस्ने एक्लै के भात खानुहुन्छ, कसले पकाउँछ?
जानु पऱ्यो भने के एमजी नभ्याउने भयो फेरि।
हजुर आज के साह्रो घाम, मर्नै गरे घाम। यति बनाएर फेरि भागे कि कहाँ? यति चाहिँ ग्राभल गरिदिएर हाट डाँडा। मेरो हात यस्तैले टोकिदिएको, सेम यही डग, तर यसले चाहिँ होइन।
कुकुर त रुएछ त।
हामी यता आएको, फेरि जताबाट आएको त्यतै फर्किनु पर्दैछ। ठुममी ऐ भन्नुभयो भने त क्या अङ्कलहरूलाई, म पनि बिर्सिहालेछु। यो ठाउँको नाम के भयो ठुमी? हाट डाँडा। हाट डाँडा। हाम्रो दिक्तेल मान्छे नेपाल टेलिकम, अनि हाम्रो दिक्तेल मान्छे भानु चोक। यो भानु चोक त जता पनि हुने, के भन्नु, सो कमन। नेपालमा सबसे कमन के छ भन्नु भने नि यो भानु चोक है, होइन ठुमी?
जता पनि
जता पनि भानु चोक।
धान भएको त
पहिला म यसरी फ्रन्ट क्यामेराले भ्लग गर्थेँ यार, ओ my God. अनि वान्स I try पछाडिको back camera and then it's never going back type भएर कत्रो मोटो अनुहार आउँछ है फ्रन्ट क्यामेराले होइन ठुमी? सो प्रिटी। आज यस्तो कडा घाम लाग्यो नि, अनि फेरि यस्तो सनी डेमा चाहिँ नि आकाश यस्तो राम्रो हुन्छ। सी
हाम्रोतिर त कडा घाम लागेको हो, यता चाहिँ नलागेको हो।
यहाँ त शीतल छ नि, हाम्रो घरतिर कस्तो। त्यसै नेपाल सो प्रिटी भन्दैन के अरे, एउटै के भन्नु, हाम्रो गाउँतिर त्यस्तो गर्मी थियो, अनि यहाँ माथि आइपुग्दाखेरि यस्तो चिसो, यस्तो ऊ क्या।
जाडो
सो के अरे वेदरको लागि त नि एकदमै दामी हो क्या नेपाल है ठुमी?
हो नि त। अब तल घामले बोलेर कस्तो त्यो बाइकको कति तातेको है।
त्यही त नि, इभन तराईमै पनि धरानदेखि अलिकति माथि गयो भने चिसो ठाउँ। वाह, यस्तो ठाउँ कहीँ छ? आमा जता नि बाटै बनाउँदो रहेछ यता दिक्तेलमा चाहिँ। तल हस्पिटल चोक छेउमा नि बनाउँदो रहेछ नि ठुमी।
हस्पिटल चोकमा पुल सुरु हो, हाम्रो एकैचोटि पैसा परेको त।
ए त्यहाँ स्टार्ट भइसक्यो नि हाम्रो पैसा चाहिँ
हो, पैसा त फिक्स हो 7 लाख
कति 7 लाख कि 9 लाख परेको? दुईजनाको नि त हजुर
2 किलो 260 होइन त नानी?
गिफ्ट। तपाईँको त नातिनी पो त है ठुमी, भदैको छोरी नातिनी, नातिनीलाई गिफ्ट। गाडी पर्खिँदा पर्खिँदा वाक्क दिक्क प्याक्क भइसक्यो, बल्ल हिँड्नु आज। खोइ हौ हाम्रो गाडी यो अरे कतिखेर त खै 3 बजे भनेर लास्टमा 3:30 भइसक्यो।
गाडीमा चाहिँ हामीलाई 3 बजे हिँडाउने भनेर बोलाए होइन, तर 4:30 बजे 5 बजे नै लागेको थियो क्या। त्यति बेला बल्ल बल्ल हिँडायो नि त। अनि त्यही त्यो रिस के के भन्नु त, पर्खिँदा पर्खिँदाको झ्याउ लाग्दो हुन्छ नि। त्यो भएर चाहिँ मैले हिँडेको भिडियो खिचिनँ। अनि त्यसपछि फेरि बाटोमा नि भिडियो खिचिनँ कि, किनभने गाडीमा यत्रो ठुलो गीत घन्काएको नि, बाफ्रे अलिक सानो बनाउनु न भोल्युम भन्दाखेरि पनि हामीले यस्तै हो भनेर भन्ने क्या, कस्तो रिस उठ्दो ड्राइभर थियो, ओ my God.
अनि त्यसपछि झन् तपाईँहरूलाई थाहै छ पहाडको बाटो गर्ल्याङ गुर्लुङ, त्यस्तोमा मेरो फोन झऱ्यो भने को रेस्पोन्सिबल हुने होइन एउटा भिडियोको चक्करमा। अनि त्यही भएर मैले रिस्क लिइनँ अरे। अनि पुग्ने बेलामा चाहिँ कस्तो राम्रो सिन देखिरहेको थियो क्या, अनि त्यही भएर खिचेँ। अनि त्यसपछि झन् बुढी माउली पुगेपछि त खिच्नै पर्यो भनेर खिचेँ। अनि हाम्रो बुढी माउली चाहिँ कस्तो मजाले लहरे घर भएको छ क्या। अब पहाडतिर त प्रायः तल्लो घर माथिल्लो घर पल्लो घर तल्लो घर हुन्छ नि त, अनि हाम्रो बुढी माउलीमा चाहिँ लहरे छ क्या। एनिवे, अनि त्यसपछि दिक्तेलदेखि गाडी चढेको आधी घन्टा होला मेबी, आधी घन्टा जतिमा चाहिँ बुढी माउली पनि पुगिसकेको थियौँ।
बस्नु त आउनुहुन्न रहेछ। ठाउँमा चाहिँ पुगिसक्नु भएछ पर। So pretty. मामा 3 बजे हिँडाउने भनेर 4:30 बजे हिँडायो। हामी यहाँको गाडी हिँड्नु लाग्यो। बज्यू मात्रै हुन्छ अहिले घरमा चाहिँ? हजुर। कहाँ टेम्मासँग पुग्छ कि आइटम यो गाडी? कति राम्रो आकाश भएको हो, सनसेट पनि कति राम्रो देखिएको छ। आजको स्काई चाहिँ सबसे राम्रो थियो नि। हाम्रो बुढी माउली रिस उठ्दै पानी पर्छ क्या हो। यतापट्टि त फेरि यस्तो कालो बादल आइरहेछ त। अस्ति हामी आउँदा त एउटा ठुलो थियो, त्यसपछि सानो सानो दुईटा ल्याउनु भएको थियो, अहिले त 5वटा छ अरे सुँगुर पनि, 6वटा अरे।
छवटा छ।
एउटै खोरमा छ?
उतो चारवटा छ अगाडिको।
ए यहाँ बनाउनु भएको थियो खोर। लट्टे साग त के साह्रो हौ, सुँगुरले चारो होला है।
म फेरि अर्को पनि लिएर आउँछु।
ए
चार अर्को पनि बट्टा बाँकी छ।
आमा, ए यो सिमेन्टको थिएन नि पहिला, त्यही त बाँसको थियो होइन?
बनाएको फेरि हजुर ताट्यो त ऊ थियो।
त्यही त। ए सानो सानो फुच्चेहरू रहेछ।
यो अस्ति भर्खर ल्याएको कहिले
ए कति क्युट। यो चाहिँ ठिकै छ, त्यो दुइटा चाहिँ उत्रै उत्रै रहेछ। त्यो माथिल्लो चाहिँ माउ पाल्नु भएको के अरे? हाम्रो सुँगुर कति ज्ञानी छ होइन, यसरी कराउँदैन नि। हेलो फुच्चेहरू कराउँछस् धेरैमा। कहिले बनाउनु भएको यो खोर चाहिँ?
यो खोर अस्ति खै कहिले हो बनाउँछु बनाएकै हो। पानी कस्तो आएन हौ,
खोरभित्र पसेर। यो चाहिँ साह्रै राम्रो, यो चाहिँ सानो फुच्चे रहेछ। सानो हुँदा यिनीहरू कति राम्रो हुन्छ, थोरै खाँदा पनि पुक्लुक्क भुँडी निस्किन्छ, जुम्रा जस्तै लाग्छ मलाई। यसले चाहिँ हाम्रो घरको जस्तै खाँदो रहेछ चारो। यो बिचकोले चाहिँ सुरुमा पानी पानी खाएर त्यसपछि खाने। यो खोर पनि जहिले पखाल्नुहुन्छ कि है?
पखाल्नुहुन्छ।
ए त्यही त नि, सफा छ त्यही भएर। मामा यिनीहरूलाई त पाखुङभित्रै। अब चाहिँ हामी बल्ल बिहे घरतिर हिँड्यौँ है। रातो परिसक्यो। मेरो हालत चाहिँ त्यस्तो छ, यहाँनिर लड्यो भने गयो।
हामी त वहीँ भेटेको थियौँ।
मेल चल्दै रहेछ तल चाहिँ, खट्याक खट्याक गर्दैछ। एनिवे बाई, अहिले भिडियो गर्दिनँ, हात गलिसक्यो उसै त बाटो पनि उस्तो अप्ठ्यारो, अहिले त तेर्छु त पर चाहिँ अलिक उसो अप्ठ्यारो। अनि म पर बिहे घरमै पुगेपछि भिडियो गर्छु ल। बाई। बिहे घर आइपुगेँ ल। हो
सलाम
बाटो यस्तो अप्ठ्यारो छ कि झन् यो बियर बोकेर त आम्मा।
हिँड्नु भएको?
कहाँ हिँड्छु म त, आज त मावली त
ए कोक्रा ढोक्नु चाहिँ आउनु भएको? जाऊँ ल बाजे।
भोलि त्यसै जान्छु, भोलि पो दाजुभाइ।
त्यसै जान्छु।
आज त माउली।
भोलि दाजुभाइ, आज त माउली जानुपर्छ, आउनु त।
ल ल हिँड्नु।
ए म त गीत चाहिँ छैन यत्तिकै। बज्यू मैले ढोकिदिन्छु बज्यू। हजुर बेहुली बहिनी।
अनि त्यस्तो भएपछि अनि कसरी बाबुहरूले पनि व्रत गरेको हाम्रै त किन नगरे क्रियाले सबैको चार चार भाइ चाहिँ दुईटा लाजा राखेर कान्छा र माइलालाई।
यहाँ चाहिँ पञ्चे बाजा रहेछ। ओ my God, हाम्रो गाउँमा त एउटा मात्रै बजाउँछ। ओ पञ्चे बाजा, I miss पञ्चे बाजा। अब दुईजना नाच्नु हुँदैछ, माइजू भान्जी।
आमा एकछिनमा यो अर भएर अलि सिधा भएपछि आउनु।
टमाटर कटाइ फेरि यहाँ।
नानाको भगमा आउने भयो कि म
अन्त परिहाल्यो। बच्चा टोलीहरू खुचिङ पर्यो, कसले छोडेर जानु लाग्यो होइन?
म त गइसकेँ, घरिघरि फिर्किन्छु।
बज्यू चाहिँ 7 सालले ठुमी, तपाईँ 11 साले।
तर म पछिको भइसक्यो मेरो भाइहरू।
होइन जेठा उधमशेर भन्दा म जेठो हो, त 8 साले अरे।
म त अहिले त्यहाँ आएर हजुर। अनि दादा भन्नु कति
म नातिनी बज्यू होइन,
बोजूलाई
बज्यू जेठाको नाति ए छोरी
अनि जेठा बाजेलाई हो गरी थिएन।
बाजे बाजे
म त छेममा
छम्मा बज्यू छम्मा बज्यू।
गाडीमा आयौ कि गाडीमा आयौ जस्तो
बिहेको भात।
सबैले हेर्छ त्यो के अरे लो बुढी बुढी भेला भएर आमा खाँदै रहेछ।
आजको लागि बिहे खाएर पनि सकिए, घर हिँडियो, रात पर्यो।
रात परेर अँध्यारो न अँध्यारो।
हामीलाई घर पुऱ्याइदियो भने चाहिँ
पहिला भए के अरे राको बाल्नु पर्थ्यो, अहिले त फोनले त जे काम पनि गर्छ,
अनि फेरि लगाएर खोज्नु मारिदियो भने के
गाडी अलिक राम्रो।
क्यामेरा लाइट साइट सबै।
मान्छेको गाडीले फेरि